सबजनालाई र मिडियालाई पनि मेरो नमस्ते। मेरो नाम देविमायाँ आचार्य। म पहिले यो सामुदायिक सेवा समितिको कार्य समितिमा पनि थिएँ, अहिले म यसको सल्लाहकार हो। हामीले अहिले यो कोरोनाले धेरै जनसमुदायमा चुलो नबलेको कारणले राहत दिँदा पनि पाउनेले धेरैचोटि पायो, तर गरिब दुखी जसलाई राहत चाहिन्थ्यो उहाँले नपाएको कारणले हामीले पहिचान गर्न पनि सकेनौँ। अरू बेला भए हामी पहिचान गरेर दिन सक्थ्यौँ। यो रोग सरुवा रोग भनेको महामारीले मान्छेको घर घर जाँदाखेरि एक अर्कामा रोग सर्छ भनेर हामीले जति पहिचान गर्न खोज्दा पनि पहिचान गर्न नसकेको कारणले हामीले खाना बनाएर खुवायौँ भने एकदमै पीडित चाहिँ हामीसँग खाना आउनुहुन्छ भन्ने हिसाबले राम्ररी क्याटरिङ जस्तै गरेर बारेर राम्रो ठाउँमा खाना एकजना कुक बोलाइकन यहाँको समुदायहरूले हामी यो सहयोग गर्छौँ भनेर कुकहरूले पनि क्याटरिङ चलाउनेहरूले पनि सहयोग, पकाउनेको सहयोग पनि गर्ने बाचाबन्धन गरेको कारणले हामीले चाहिँ खाना बनाएर खुवायो भने चाहिँ सबैले खाना आएर खाना पाउनु हुने भयो, भोको पेट भरिने भयो भन्ने उद्देश्यले हामी यहाँको कार्य समिति, सल्लाहकार र विभिन्न यहाँका सङ्घ संस्था र यो सामुदायिकको सदस्यहरू सबै जुटेर विभिन्न ठाउँमा खुवाएको छ। टोखाको 8 नम्बर वडामा पनि खुवाएको छ र हामीले 3 नम्बरमा पनि खुवाएको छ र सामुदायिकको चाहिँ सामुदायिकको भवन अगाडि खुवाएको छ। किनभने यो 76 जिल्लाको मान्छे आएर बस्ने बसपारक भएको कारणले यहाँ बाटो हिँड्ने पनि भोको भएको र यहाँ व्यवसाय फिटिक्कै केही नभएर हिजो ज्यामी काम गर्नेहरू पनि यो एरियामा बढी बस्ने कारणले उहाँहरूको पनि चुलो नबलेको कारणले चाहिँ हामीले खाना खिलायौँ भने उहाँहरूले चाहिँ राम्ररी खाना पाउनुहुन्छ भन्ने उद्देश्यले हामीले गरेका छौँ। र यहाँका महिला दिदीबहिनी यो कार्य समितिमा रहनुभएका नरहनुभएका पनि हामी यो सब्जी केलाउनेदेखि लिएर अचारको आइटमहरूदेखि लिएर सबै हामी दिदीबहिनी जुटेर गरेका छौँ। यहाँ हामी बिहानदेखि बेलुका आफै जुटेर राम्रो खाना र स्वास्थ्यमाथि खेलबाड गर्नु हुँदैन भनेर स्वस्थ खानाहरू हामीले सब्जीदेखि लिएर अचार बिचार दाल तरकारी हरेक खाना चामल पनि अलिकति राम्रै खालको ल्याएर हामीले यहाँ खुवाइराखेका छौँ। हामीले ठिक्क पकाएर पकाउँदै खुवाउँदै हामीसँग भट्टी चुलो ल्याएर जतिखेर मान्छे लाइनमा लागिसकेपछि अब पुग्दैन है भनेपछि तातो खाना पकाएर आज पनि हजुरले हेर्न सक्नुहुन्छ यस्तो झरीमा पनि हामीले तातो खाना खुवाएका छौँ। र यहाँको कार्य समिति लगायत सम्पूर्ण आफै जुट्नु भएको छ र हामीले यहाँ आउने मान्छे कसैलाई पनि भोको पठाएको छैन। र हजुरको मिडिया मार्फत म के भन्छु भने चुलो नबलिरहेको जुनसुकै ठाउँमा हुनुभए पनि बसपारेको सामुदायिकमा हामीले खाना खिलाउने गरेका छौँ। तपाईँहरू कष्ट नगरी आइदिनु होला, लाइनमा बसेर खाना खाइदिनु होला, दूरी कायम गरिदिनु होला भन्न चाहन्छु। र अन्त खाना खुवाउनेहरूले पनि दूरीको कायम राखेर यो रोगबाट पनि मुक्त हौँ, मानिसहरूको पेट पनि भरियोस् भन्ने उद्देश्यका साथ अरूले पनि खुवाउनु होला, हामीले पनि त्यसै गरेर खुवाएका छौँ। हजुरले देख्न सक्नुहुन्छ हामीले दूरी कायम गरेका छौँ, हामीले चकले कोरेका छौँ, ठाउँ ठाउँमा उभिएका छौँ, पानीको व्यवस्था गरेका छौँ, पानी हामीले झारको खुवाएका छौँ। एकदम राम्ररी गरेको छ सामुदायिकले। र अरू ठाउँमा गर्नेहरूले प्याकिङ गरेको खानाहरू चिसो भयो र हामी यहाँ आएका भनेर अन्त प्याकिङ खाँदै गरेको मानिसहरू पनि थाल थापेर खाना आउनुभएको छ। अनि हामीले वरिपरि बुढाबुढी सुत्केरीहरू आउन नसक्नेलाई हटकेसमा लिएर आएर पनि उहाँहरूको घरमा लगेर खाना खाँदै हुनुहुन्छ। हटकेसमा खाना राखिदिन्छौँ हामीले, उहाँहरूले आफै बट्टा खाना लिएर आउनुहुन्छ। एकदमै व्यवस्थित गरेर खुवाएका छौँ हाम्रा लागि। अब उहाँहरूले खानु हुनेहरूले पनि राम्रो छ भन्नुभएको छ, त्यसले गर्दा हामीलाई पनि राम्रो छ होला, अरूले राम्रो भनिदिएको कारणले त हामीले राम्रो रहेछ भन्ने कुरा बुझ्छौँ भन्दै अब यो हाम्रो चाहिँ यो निरन्तर हो। हाम्रो लकडाउन थपियो भने पनि हामीसँग हुन्जेल र हाम्रा कमलो मन हुनेहरूले हात फैलाउनेहरूले दिनु पनि भएको छ र हामीसँग स्रोत हुन्जेल हामी खुवाउने नै छौँ।